अर्घाखाँचीको सन्धिखर्कमा आयोजित निःशुल्क स्वास्थ्य शिविरबाट करिब 500 बिरामी लाभान्वित भएका छन्। निःशुल्क इन्डोस्कोपी र विशेषज्ञ सेवा सहितको एक दिने शिविरमा पेट, कलेजो तथा आन्द्रा रोग सम्बन्धी निःशुल्क जाँच, निःशुल्क प्रयोगशाला परीक्षण, इन्डोस्कोपी र औषधि वितरण गरिएको हो। आफ्नै घर आँगनमा विशेषज्ञ सहितको शिविरमा चेक जाँच गराउन पाउँदा बिरामीहरू पनि खुसी भएका छन्।
10 डिजिजमा ग्यास्ट्रिकसँग सम्बन्धित, एपिडीसँग सम्बन्धित डाटा अगाडि छ, टप 10 डिजिज भित्रै छ। यो चाहिँ ग्यास्ट्रिकसँग सम्बन्धित र सन्धिखर्क नगरपालिकाको रोगहरू टप 5 भित्र चाहिँ यो एपिडी हाम्रो डाटामा, डिएचआइएसको डाटामा देखिएको छ। यो हिसाबले पनि हामीले चाहिँ हाम्रो आज चाहिँ वरिष्ठ यो पेट प्यान्क्रियाज रोग विशेषज्ञ डाक्टर मोहन भूषाललाई ल्याएर यो शिविर चाहिँ एउटा इन्डोस्कोपी सहितको निःशुल्क शिविर सञ्चालन गर्दैछौँ।
छ। हाम्रो खानपिनले गर्दाखेरि जुन हामीले खान्छौँ अमिलो, पिरो, भुटेको, तारेको, रक्सी सेवन, चुरोट, सबैले क्यान्सर धेरै बढाउँछ। यसलाई रोकथाम गर्न सकियो भने, अर्ली स्टेजमा क्यान्सर पत्ता लगाइयो भने चाहिँ यसको राम्रोसँग उपचार गर्न सकिन्छ। यो शिविरमा हामीले निःशुल्क परामर्श, निःशुल्क इन्डोस्कोपी, निःशुल्क औषधि पनि व्यवस्था गरेका छौँ। अन्त्यमा।
टिकट लिनु पर्यो, फार्मेसी किन्न पर्यो र उहाँको फी तिर्दाखेरि एउटा मान्छेले पनि 8-10 हजार रुपियाँ पैसा खर्च गर्न पर्छ। र यति बेला त्यो 8-10 हजारको जुन जोहो गरिएको छ, बचत गरिएको छ, यो सन्धिखर्क नगरपालिका र वास्तवमा ग्यास्ट्रो सेन्टर बुटवलको अभियानसँग जोडिएको छ।
सन्धिखर्क नगरपालिकाको आयोजना तथा ग्यास्ट्रो सेन्टर बुटवलको प्राविधिक सहयोगमा शिविर सञ्चालन गरिएको हो। शिविरमा झण्डै 400 बिरामीको पेट सम्बन्धी रोगको चेक जाँच गरिनुको साथै 48 जनाको इन्डोस्कोपी गरिएको थियो। इन्डोस्कोपी गरिएका मध्ये 60%मा ग्यास्ट्रिक देखिएको छ।